नमस्कार। माउन्टेन टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम हाम्रो प्रदेशमा अहिले हामी प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट अहिले छौँ। प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोमा अहिले कार्यक्रम हाम्रो प्रदेशमा कुराकानी गर्नको निम्ति समसामयिक राजनीतिक विषय, स्थानीय निकाय र स्थानीय निकायमा देखा परेको पछिल्लो समय देखा परेको अनियमितता, कर वृद्धि र केही अराजकताको सँगसँगै विकासको कामको सन्दर्भमा कुराकानी गर्नको निम्ति यस क्षेत्रका खास गरिकन प्रदेश नम्बर 2 मा राजपाका स्थापित नेता हामीसँग हुनुहुन्छ। राजपा नेपालका सह महासचिव निजामुद्दिन समानी हामीसँग हुनुहुन्छ। हामी उहाँसँग आजको हाम्रो प्रदेशमा कुराकानी गर्नेछौँ। स्वागत छ निजामुद्दिनजी।
धन्यवाद।
निजामुद्दिनजी, जसरी मैले भने कि राजनीतिक समसामयिक विषयमा हामी कुराकानी आज गर्नेछौँ, सबभन्दा पहिले यहाँकै राजनीतिक यहाँको पार्टीकै सन्दर्भमा अलिकति हामी कुराकानी सुरुमा हामी गर्न चाहन्छौँ। आजभोलि के छ, सङ्गठनको काममा व्यस्त हुनुहुन्छ कि निष्क्रिय हुनुहुन्छ? सङ्गठनले कुनै जिम्मेवारी दिएको, पद त दिएको छ सबैलाई, तर कामको जिम्मेवारीहरू किन अगाडि बढ्न सकेको छैन?
निश्चित रूपमा हाम्रो पार्टी जनताको भावना अनुसार 6 दल मिलेर एउटा दल बनेको छ र अहिले पनि हाम्रो पार्टीमा 6 जना अध्यक्षहरू छन्, जिल्लामा पनि अध्यक्षहरू 6 जना छन्। तर अब हाम्रो महाधिवेशन हुन गइरहेको छ, त्यसको लागि अब हामी गाउँदेखि नगर वार्ड सबैमा हामी सङ्गठनको काम सुरु गरेका छौँ र अब हाम्रो सङ्गठनको काम विस्तार हुन्छ र त्यस्तै महाधिवेशनको टार्गेट गरेर हामी काम सुरु गरेका छौँ। र अहिले हामी राजनीतिको साथसाथ सामाजिक काम पनि गरिरहेका छौँ, जनताको जुन पीडा छ त्यो पनि हामी हेरिरहेका छौँ। त्यही हो अहिलेको।
तर जुन रूपमा चुनाव सकिसके पछाडि सङ्गठन निर्माणमा तपाईँहरूको सङ्गठनले ध्यान दिनुपर्ने थियो, लामो समयसम्म एउटा संसदीय दलको नेता पनि चयन गर्न सकेन, यहाँहरूको बैठक पनि नियमित रूपमा बस्न सकिरहेको छैन, विधान पनि जुन रूपमा बन्नुपर्ने थियो विधानमा पनि असन्तुष्टिहरू पूर्ण रूपमा बनिरहेको छैन। यस्तो अवस्थामा यहाँको महाधिवेशन समयमै हुन्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
एकदम किन ढुक्छु भने यो पार्टीलाई अब व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्छ, हामी सबैजनाको सोच हो। त्यसैले अब यो पार्टी जब एक भइसकेपछि यसलाई व्यवस्थित गर्न टाइम निश्चित रूपमा लाग्यो। हाम्रो जुन पनि अब संसदीय दलको कुरा गर्नुभयो, विधानको कुरा गर्नुभयो, अब 6 पार्टी एक भएको छ। कुनै पार्टी पार्टीको भित्र त मतभेद हुन्छ, यो त 6वटा पार्टी एक ठाउँमा आएको छ। निश्चित रूपमा सबैको विचार, सबैलाई समान, सबैलाई समेटेर अगाडि बढ्नुपर्छ, मात्र केन्द्रलाई समेटेर हुँदैन। तपाईँको गाउँदेखि केन्द्रसम्म सबैलाई समान ठाउँ दिनुपर्छ, सबैलाई समान ढङ्गले मिलाएर अगाडि बढाउनुपर्छ, सबैको भावना, सबैको अपनत्व हुने गरी विधान बनाउनुपर्छ। यो सबै कुरा छ। त्यसैले त्यसमा टाइम लागेको छ, तर टाइम लागे पनि निश्चित समयमा हाम्रो अधिवेशन हुन्छ र पार्टी एक भएर आगा जान्छ।
महाधिवेशन हुनुभन्दा अगाडि जिल्लाहरूको अधिवेशन पनि तय हुन्छ होला, जिल्लाको अधिवेशन पनि हुन्छ होला। तपाईँको गृह जिल्ला पनि पर्सा जिल्ला हो। तपाईँकै जिल्लामा चाहिँ के भन्छ, राजपा अहिले दुई फ्याकमा छ, दुई दुईवटा कार्यालय छ, कार्यक्रमहरू पनि दुई दुई ठाउँमा भइरहेको छ। एउटा जिल्लामा पनि अध्यक्षहरूको बिचमा अध्यक्ष मण्डलमा एउटा सहमति हुन सकिरहेको छैन। त्यो अवस्थामा जिल्लाहरूकै पनि अधिवेशन हुन्छ कि हुँदैन भन्ने अहिले प्रश्न भइरहेको बेलामा जिल्लाहरूको अधिवेशन नै हुन सकेन भने, प्रतिनिधिहरूको चयन नै हुन सकेन भने कसरी महाधिवेशन हुन्छ निजामुद्दिनजी?
होइन, जुन दिन हामीले केन्द्रले तपाईँहरू प्रतिनिधि छनौट गरेर पठाउनुहोस्, अधिवेशन गरेर पठाउनुहोस्, हामी बनाएर पठाउँछौँ, त्यसमा कुनै किसिमको विवाद छैन।
विवाद त किन छैन? विवाद अहिले नै तपाईँको दुईटा कार्यालय छ निजामुद्दिनजी,
जहाँसम्म तपाईँले अध्यक्षको कुरा गर्नुभयो, निश्चित रूपमा 6 पार्टीको 6 जना हाम्रो अध्यक्षहरू थियो र बीचमा चुनाव हुँदाखेरि स्थानीय चुनाव र यो जुन एमपी विधायकहरूको चुनाव भयो त्यो बेला केही अध्यक्षहरू पार्टी छोडेर गएका छन्।
सही कुरा।
निश्चित रूपमा उहाँको ठाउँमा अरू नयाँ थप अध्यक्षहरू आउनुभएछ, उहाँहरूसँग मिलेर हामी अगाडि बढ्न गइरहेका छौँ र आज पनि हाम्रो बैठक बसिरहेको छ। बैठक पटक पटक भएको छ र अब हामी अब एकदम बसेको छ।
तर तपाईँको 6 जनाकै अध्यक्षको अध्यक्ष मण्डलको त बैठक बसिरहेको छैन नि त, 3 जनाको एउटा ठाउँमा।
आज 3 बजे पनि बस्न गइरहेको छ। हामी बस्न सुरु गरिसकेका छौँ। पहिल्यै भने यो 6 दल थियो, अब एक दल बनेको छ। केही बीचमा त्रुटि थियो, चुनावमा विभिन्न किसिमको समस्या पनि थियो।
त्यो सबैलाई समाधान गरेर हामी अगाडि बढिरहेका छौँ। त्यसमा कुनै किसिमको विवादै छैन, हाम्रो जिल्लामा पनि विवाद छैन। अब हामी एक भएर जब जानु छ भने पार्टीले आज हामीलाई निर्देशन गर्छ भने हामी आज अधिवेशन गरेर हेराउन सक्छौँ, त्यो स्थितिमा हामी छौँ।
त्यति बेला अधिवेशनमा पनि दुई ठाउँमा अधिवेशन भयो, दुईवटा पार्टी कार्यालय भए जस्तो भयो भने फेरि कसरी अधिवेशन मान्यता हुन्छ?
हाम्रो पार्टी कार्यालय दुई ठाउँमा छैन, हाम्रो आफ्नो छुट्टै पार्टी कार्यालय पनि स्थापित भएको छैन, किनभने 6 दलको 6 ठाउँमा थियो। अब बिस्तारै बिस्तारै हामी सबै एक ठाउँमा ल्याएँ। तर अब एउटा पार्टी अफिस त्यो जुन तपाईँ भनिरहनु भएछ एउटा पार्टी अफिस हुनुपर्छ, त्यो हाम्रो निर्णय भइसकेको छ। केही दिन पहिला हामी निर्णय गऱ्यौँ, अब पार्टी अफिस एक ठाउँमा राख्नुपर्छ र हामी एक जुन केन्द्रको निर्देशन आउँछ त्यो हिसाबले हामीले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो निर्णय आइसकेको छ।
मधेस केन्द्रित पार्टीहरूमा सद्भावना पार्टी लगायत जुनमा तपाईँ पहिला आबद्ध हुनुहुन्थ्यो, लामो समयदेखि त्यो पार्टीमा तपाईँ काम पनि गर्नुभयो, 6-6वटा पार्टी मिलेर चाहिँ एउटा पार्टी भयो। तर अहिले पनि सङ्गठनको दृष्टिकोणबाट हेर्नुहुन्छ भनेदेखि अर्कोतर्फ जुन तपाईँहरू सँगसँगै रहेको जुन मधेस केन्द्रित दल छ, सङ्घीय समाजवादी फोरम भनौँ, त्यसभन्दा तपाईँहरू धेरै पछाडि अहिले पनि हुनुहुन्छ।
हो, निश्चित रूपमा तपाईँले जुन भनिरहनु भएछ त्यसको एउटै कारण के भन्यो, जनताको चाहना थियो कि हामी चुनावमा नजाउँ। हाम्रो पार्टी पनि अडान लिएको थियो, सबैलाई थाहा थियो कि चुनावमा हामी नजाने भन्ने हाम्रो सोच थियो। तर पार्टीले विभिन्न कारणले सबैलाई थाहा छ त्यो अन्तिम आवरमा डिसिजन गरियो चुनावमा जानको लागि। र चुनावमा जाँदाखेरि टिकट हामीले स्थानीय चुनावको टिकट नोमिनेसनभन्दा एक दिन पहिला पायो। अब एक दिन पहिला पाएपछि निश्चित रूपमा आज भोलि जसले चुनाव लड्नु छ यदि उसलाई 10 दिन 15 दिन पहिला टिकट दिएन भने उसले धेरै ठाउँबाट चुनाव लड्न प्रयास गर्छ। र धेरै त्यो बेलामा हाम्रो पार्टीमा त्यो विवाद भएको थियो, टिकटको लागि भयो, टाइम अलिकति भ्याएन, त्यो सबै पार्टीमा हुन्छ, त्यो सामान्य कुरो हो।
टाइम कम भयो।
तर हामी जुन चुनावमा नजाने जुन अडान लिएका थिए र लास्टमा केही सहमति भएर जुन चुनावमा गए, त्यस कारणले हाम्रो पार्टीमा अलिकति डिसिजन गर्नमा लेट भयो। त्यसकारण हामी हाम्रो पार्टीबाट धेरैजना यही पर्सा जिल्लाबाट छोडेर फोरममा अरू अरू पार्टीमा गएर चुनाव लड्यो। निश्चित रूपमा हाम्रो त्यहाँ कमी कमजोरी देखियो, जसको कारण हामी त्यहाँ कमजोर भए। तर आजको दिनमा त्यो स्थिति छैन। बिस्तारै त्यो हाम्रो स्वतन्त्र लडेका साथीहरू, आक्रोशमा गएका साथीहरू अब बिस्तारै बिस्तारै होइन हामीसँग गल्ती भयो, अब हामी मिलेर यो मधेसको सच्चा पार्टी बनेको राष्ट्रिय जनता पार्टी हो, एउटै पार्टी हो। किनभने मधेसको सबै अडानमा निश्चित रूपले उसले अगाडि बढेको। तपाईँ अरू जुन फोरम छ अहिले उसको अवस्था के छ सबैले हेरिरहेछ।
के छ अवस्था?
स्थिति अहिले जनताको चाहना के छ, हाम्रो फोरमको अवस्था चाहे राजपाको अवस्था भन्नेको मतलब केही होइन।
फोरमको अवस्था के छ?
अवस्था जनताको चाहना के छ, जनताको चाहना के छ भने जुन विगतमा आन्दोलन भयो, जुन उद्देश्यको साथ आन्दोलन भयो, त्यो आन्दोलनको भावना त अहिले पुरा भएको छैन र हामी सरकारमा जानको लागि एकदम पुरा तयार छौँ, चाहे सरकारमा गइसकेका छौँ। त गएपछि जनताको त्यो आक्रोश छ हामीप्रति।
भनेपछि सङ्घीय समाजवादी फोरम जनचाहनाको विपरीत सरकारमा गयो, तपाईँहरू जानु भएन
निश्चित रूपमा आम जनताको के चाहना छ भने जुन शहीद भए, जुन जनताको चाहना थियो कि मधेस स्वायत्त प्रदेश हुन्छ, अहिले धेरैजना घायल छन्, धेरैजना अहिले जेलमा छन्, तर आजसम्म उहाँको केही सुनवाई भएन र हामी सरकारमा गइहाल्ने। ठिक छ, सरकारमा जानु पर्ने कारण के छ, हामीलाई आधार पहिला बनाउनु पर्यो नि। निश्चित रूपमा सरकारमा गएर जनताको सुविधाको लागि काम गर्नुपर्छ, सबै राजनीतिक दलको मेन चाहना हुन्छ, त्यो सही कुरो हो। तर कुन उद्देश्यको लागि यो पार्टी बनेको र कुन काम हामी गरिरहेको छौँ त्यो त जनता हेरिरहेको छ।
हेरिरहेको छ।
त्यसैले त्यसको मूल्याङ्कन गरेर त्यो जनताको चाहना अनुसार काम भएको छैन। त्यसैले मलाई लाग्छ यसमा उपेन्द्रजी पनि अलिकति मतलब हडबडी हुन्छ नि, हाम्रो कहावत छ, त्यो जल्दीबाजी गर्नुभएछ। किनभने उहाँ र हामी मिलेपछि मात्र मधेसमा चुनाव जितेको छौँ।
निजामुद्दिन, तपाईँ चाहिँ
अहिले जुन मधेसमा चुनाव भयो, यो आज एमपी र विधायक बनेका छन्, त्यो कुनै दलको बलमा बनेको होइन, त्यो मधेसी दलको जनताको चाहना थियो कि तपाईहरू मिलेर आउनुहोस् र हामी मिलेर गएको कारणले आज यो स्थिति हाम्रो छ। 2 नम्बर प्रदेशमा हाम्रो सरकार छ, सबैलाई जगजाहेर छ। चुनावभन्दा पहिला सबै कुरा मिल्ने र चुनाव बितेपछि अब चेहरे मात्र मिल्ने, बाँकी कुरा नमिल्ने, यो एउटा दुर्भाग्य हो। त्यसैले म भन्छु, चाहे मेरो पार्टीको नेता होस्, चाहे फोरमको नेता होस्, जनताको चाहना छ कि मधेसको इस्युमा मधेसको चाहना अनुसार तपाईहरू मिलेर बस्नुहोस्, एक भएर, बल्कि हुन सक्छ भने एउटा पार्टी बनाएर हिँड्नुहोस्। यो मधेसी जनताको चाहना हो। तर त्यसमा हाम्रो मधेसी दलहरू खारा उत्रिरहेको छैन।
कसरी तपाईँहरूले के भने, तपाईँकै विश्लेषणलाई आधार मान्ने हो भने चुनावमा पनि फोरम हतारमा अगाडि गयो, तपाईँहरूलाई बाध्यता भयो। किन बाध्यता भयो भनेदेखि फोरम अब एक्लै मधेसको भावना केन्द्रलाई के भन्छ भजाएर ऊ सबै ठाउँमा त्यो जित्यो भनेदेखि हाम्रो पत्ता साफ हुन्छ, तपाईँ पनि पछि पछि जानुभयो। फेरि सरकारमा अहिले जान पनि फोरम चाहिँ हतार गर्यो, सरकारमा गयो, जनभावना विपरीत गयो पनि तपाईँहरू पनि त कतै कतै इन्टरनल त कुराकानी त भइरहेको छ तपाईँको पनि पार्टीको। हामी पनि सरकारमा गएन भनेदेखि 5 वर्ष कसरी बिताउने, 1 वर्ष झन् बित्न लाग्यो, अर्को 4 वर्ष कसरी बिताउने, सत्तामा गएन भनेदेखि विकासको कामहरू कसरी गर्ने।
निश्चित रूपमा यो सत्ता कुनै खास कुरो होइन, सत्ता त पाइहाल्छ। सत्तामा गएर म पहिला पनि भने सरकारको हामी विरोधी होइन, सरकारमा जानुपर्छ, जनताको काम गर्नुपर्छ, सरकारमा गएर पनि केही त्यो कुनै गुनाह होइन। तर मेरो के भनाइ हो भने अहिले जुन हामी जनतासँग प्रतिबद्धता गरेका छौँ, जुन जनतालाई हामी आन्दोलनमा उतारे, अहिले एमपी हाम्रो सांसदहरू सबै जेलमा बसेका छन् र हामी सत्ताको कुर्सीमा गएर बस्ने कुन नैतिकताले बस्ने? त्यसैले
संविधानलाई संशोधन गर्छु भनेर आन्दोलन गरिसकेपछि संविधानलाई संशोधन गरोस् भनेर चाहिँ जनताले मधेस केन्द्रित दलमा मधेसलाई मधेसी दल केन्द्रितलाई चाहिँ जिताइसकेपछि उहाँहरू अहिले कहाँ के गर्दै हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले जुन तपाईँले भन्नुभयो जसरी हाम्रो माग छ, माग पुरा गराउनको लागि निश्चित रूपले 2/3 चाहिन्छ र त्यसको लागि त हामी सरकारलाई समर्थन दिइसकेका छौँ।
दिइसकेका छौँ।
सरकारैमा मेरो के भनाइ हो भने सरकारैमा जानु अहिले कुनै हतार छैन।
हतार छैन।
सरकारलाई हामी अलरेडी समर्थन दिएका छौँ, आफ्नो मागको लागि बार्गेनिङ गरेर होइन यो माग मेरो पुरा गर्नुहोस्, त्यो जायज माग छ। अब तपाईँ बताउनुहोस्, यही देशमा बसेका बुवा यो देशको नागरिक हुने अनि उसको छोरा यो देशको गैर नागरिक हुने, यस्तो व्यवस्था भएको ठाउँमा हामी सरकारमा गएर के गर्ने? त्यसैले यो विभिन्न कुराको समस्या छ, त्यो समस्यालाई समाधान गरौँ, हामी पनि सरकारमा जाउँ। हामी सरकारको विरोधी म होइन, सरकारको विरोध पनि गरेको होइन।
पहिला मुद्दाको चाहिँ नि छिनोफानो हुनु पर्यो,
मेरो मुद्दाको छिनोफानो हुनुपर्छ, त्यो पनि जाथाभावी मुद्दा हाम्रो होइन। विगतमा भएको सम्झौता, राज्यले गरेको सम्झौता, मधेस आन्दोलनबाट भएको सम्झौता, उपेन्द्रजी र हामी मिलेर गरेका सम्झौता, गिरिजा कोइराला र माधव नेपाल र प्रचण्डजीको बीचमा भएको सम्झौता, त्यो मात्र कार्यान्वयन गर्नुपर्छ। हाम्रो कुनै नयाँ माग पनि होइन, विगतमा भएको सम्झौता कार्यान्वयन हुनुपर्छ, त्यो माग छ एकातिर। अर्कोतिर तपाईँ हेरिरहनु भएछ, यो प्रदेश सरकारको मन्त्रीले हिजो कार्यालयहरूमा ताला लगाइरहनु भएको थियो। कस्तो दुर्भाग्य छ। विगतमा शाही काल थियो, राजाको काल थियो, हामी इक्जाम दिन जाँदाखेरि त्यो दिन हाम्रो ईद बकरीदको छुट्टी हुँदैन थियो। यो देशमा कुकुर पूजाको छुट्टी हुन्थ्यो, काग पूजाको छुट्टी हुन्थ्यो, तर मुस्लिमहरूको ईद बकरीद र छठ र दिवालीको सार्वजनिक बिदा हुँदैन थियो। पछि जब मधेस आन्दोलन भयो, विगतमा सबैलाई थाहा छ हामीलाई छुट्टी पाएको थियो, सार्वजनिक सबैलाई सबै ठाउँमा बिदा पाएको थियो। तर आज फेर के भइरहेको छ?
कटौती भइसक्यो।
अब कुनै अफिस खुल्ने, कुनै अफिस चालु रहने, यो कुन सिस्टम हो? यो नेपाल हो कि अरू देशको प्रान्तीय सरकार हो कि के हो, समझैमा आइरहेको छैन। किनभने जब यही देशको यो प्रदेश हो भने केन्द्र र प्रदेशमा के फरक छ? यो त केन्द्र सरकारको अफिस हो या प्रदेश सरकारको अफिस हो। यो प्रदेशमा बस्ने जनताको लागि नै छुट्टी हो कि सरकारको मन्त्रीको लागि छुट्टी हो? ठिक छ, मन्त्रीको लागि छुट्टी भएको भए त्यो त ठिक छ, अफिस खुला हुन्थ्यो। जब जनताको लागि अफिस छ भने त्यो कुनै अफिसमा जनता जाने र कुनै अफिसमा बिदा मतलब नहुने, यो कस्तो दुर्भाग्य हो। त्यसैले यो देशमा अहिले पनि विभेद जुन भइरहेको छ, विगतमा भयो, बिचमा केही सुधार भयो, अहिले आएर झन बढिरहेको छ, यो त एकदम दुर्भाग्य हो।
तर जो जितेर जानु मधेसमा त तपाईँहरूकै गठबन्धन जितेको छ नि, सबभन्दा बढी त सांसद भएकै तपाईँकै गठबन्धन हो। भनेपछि तपाईँको प्रदेशमा पनि तपाईँकै सरकार बन्यो, गठबन्धनको सरकार छ अहिले पनि तपाईँहरूको।
तपाईँले अर्कालाई अरू ठाउँ के भन्छ देखाइरहँदाखेरि तपाईँहरूको सरकारले प्रदेशमा के गर्दैछ, तपाईँहरूको सांसदले सङ्घीय संसदमा के गर्दैछ, यतातिर तपाईँ हेर्नुभएको छ?
निश्चित रूपमा हाम्रो जुन सरकारले जुन म भने आज बिदा दियो, यो सबैलाई बिदा दियो, तर केन्द्र सरकारको जुन हिसाबले हस्तक्षेप भइरहेको छ त्यो एकदम गलत छ।
सरकारले त ठिक छ, त्यो भयो सङ्घीय सरकार,
तपाईँ यो स्टुडियो चलाउनको लागि तपाईँलाई जिम्मा दिएको छ, तर तपाईँले अनावश्यक किसिमले माथिबाट यदि मतलब यस्तो गर उस्तो गरेर गर्यो भने त्यो तपाईँ आफ्नो ढङ्गले राम्रो ढङ्गले सोच अनुसार चलाउन सक्नुहुन्न। त्यसैले अब यो प्रदेश बनेको छ भने कमसेकम प्रदेशको जिम्मेवारी त दिनुपर्छ नि। अब यो कार्यालय तपाईँहरू चलाउनुहोस्, यसलाई बजेट हामी यो दिन्छौँ, प्रदेश सरकारलाई केन्द्र सरकारले सहयोग गर्ने हो।
तर तपाईँले म प्रदेशको बारेमा आउला एकछिनपछि, तर एकैछिन तपाईँको कुरामा नै यदि जोड्ने हो भने त संविधानमा स्पष्ट रूपमा लेखिएको छ सङ्घीय सरकारको मातहत हुने कार्यालयहरू कुन कुन र प्रदेश सरकारको कार्यालयमा मातहत हुने के भन्छ कार्यालयहरू कुन कुन। प्रदेश सरकारले बिदा दियो भने त उसको अन्तर्गतको सरकार निकाय चाहिँ बन्द हुने हो। जस्तै हाम्रो छिमेकी देश भारतमा पनि केन्द्रीय कार्यालयहरू, केन्द्रीय निकायको केन्द्रीय सरकारको कार्यालय र प्रान्तीय सरकारको कार्यालयमा पनि बिदा हुने दिनमा त त्यहाँ पनि फरक फरक भएको तपाईँ हामीले पनि छिमेकको देशमा हामीले हेरेकै छौँ, त्यही होला नि सम्भवतः।
होइन, मेरो पहिल्यै म स्पष्ट भने बिदा भनेको जनताको लागि हो। अनि कुनै अफिसमा जनता जाने र कुनै अफिसमा काम हुने, अदालतमा मान्नुहोस् न, अदालत बन्द हुँदैन। अदालत चल्यो भने त्यो छठ मनाउने, दिवाली मनाउने, पर्व मनाउने कि तपाईँ अदालतमा जाने, त्यो त दुर्भाग्य हो नि।
दिन पनि तारिक पर्यो। हजुर ठिक हो, तपाईँको कुरा
त्यो बिदाको के अर्थ रह्यो?
कम्तीमा प्रदेश र केन्द्रको बिचमा त्यति पनि समन्वय छैन।
हो, समन्वय हुनुपर्छ। मात्र मेरो भनाइ के हो भने जब प्रदेश बनेको छ त प्रदेश कसले बनाएको? यही हाम्रो राजनीतिक दलहरू सबै मिलेर प्रदेश बनाएको हो नि। यो सङ्घर्षबाट आएको प्रदेश हो न। के प्रचण्डजीले 17,000 मान्छे यो सङ्घीयताको लागि लडाइँ उहाँले भन्ने बेलामा भन्नुहुन्छ यो सङ्घीयताको लागि हामी 17,000 हाम्रो जनाले शहादत गरियो। अनि सङ्घीयताको भनाइ के हो? सङ्घीयताको भावना के हो? सङ्घीयताको मतलब के हो? के हो? केन्द्रले मात्र शासन गर्ने या नामको सङ्घीयता राख्ने, त्यो कुनै हिसाबले यो मान्न सकिँदैन।
अहिले हामी माउन्टेन टेलिभिजनको प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट अहिले हामी चर्चा गर्दैछौँ कार्यक्रम हाम्रो प्रदेशमा। कार्यक्रम हाम्रो प्रदेशमा अहिले हामीसँग समसामयिक राजनीतिको सन्दर्भमा चर्चामा हामीसँग हुनुहुन्छ राजपा नेपालका सहमहासचिव नेजामुद्दिन समानी। हामी छोटो एउटा विश्राम लिनेछौँ र विश्रामपछि पुनः यहाँहरू समक्ष आउने नै छौँ। पुनः स्वागत छ यहाँहरूलाई कार्यक्रम हाम्रो प्रदेशमा। माउन्टेन टेलिभिजनको यो विशेष प्रस्तुति हामी प्रादेशिक कार्यालयहरूबाट, देशैभरिका 7वटै प्रदेशका प्रादेशिक कार्यालयहरूबाट, हाम्रा प्रादेशिक स्टुडियोहरूबाट हामी प्रदेशको समसामयिक राजनीतिक विकास र समसामयिक सामाजिक र अन्य मुद्दाहरूमा हामी त्यसै प्रदेशमा रहनुभएका हामी विशिष्ट व्यक्तिहरूसँग कुराकानी गर्ने गर्दछौँ कार्यक्रम हाम्रो प्रदेशमा। र अहिले हामी प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोबाट कुराकानी गर्दैछौँ र हामीसँग कुराकानी गर्न हुनुहुन्छ राजपा नेपालका सहमहासचिव नेजामुद्दिन समानी। समानीजी, हामीले अघि कुराकानी गर्दै थियौँ, प्रदेश नम्बर 2 मा तपाईँकै गठबन्धनको सरकार छ। यो सरकारले को कामबाट यहाँले चाहिँ कुन रूपमा लिनुभएको छ, कतिको सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न, या धेरै खुसी हुनुहुन्छ या कम खुसी हुनुहुन्छ, के अवस्था छ प्रदेश सरकारको? बस तपाईँहरूले सोच्नुभएको सङ्घीयताको परिकल्पना अनुसार यस प्रदेशमा तपाईँहरूकै सत्ता छ, कस्तो छ तपाईँ?
यो 2 नम्बर प्रदेशमा हामी हेरिरहेका छौँ, जुन हिसाबले हामी सोचेका थियौँ कि अब यो प्रदेश हुन्छ र प्रदेशमा हाम्रो अधिकार पाउँछ, त्यो निश्चित रूपमा हाम्रो जसरी तपाईँ भन्नुभयो त्यसबाट हामी अहिले केही पाएको छैन।
2 नम्बर प्रदेश
नपाउनुको कारण म एउटा वीरगञ्जको उदाहरण लिन्छु। वीरगञ्ज यो देशको आर्थिक राजधानीको रूपमा सबैले मानेको छ। वीरगञ्ज चाहे जनआन्दोलन होस्, मधेस आन्दोलन होस्, सबैमा यो देशको लागि जनताको लागि लडेको क्षेत्र हो। तर यो बजेट जुन आयो अहिले, यो बजेटमा वीरगञ्जको लागि के आयो? वीरगञ्जको चाहना थियो कि वीरगञ्जमा एउटा विश्वविद्यालय बन्नुपर्छ, तर राज्यले यो बजेटमा हाम्रो विश्वविद्यालय राखेन। तपाईँको जनकपुरलाई दियो, अरू अरू ठाउँमा दियो, तर वीरगञ्जलाई दिएन।
त्यस्तै वीरगञ्जका जनता होइन, यो सर्लाहीदेखि यहाँको नारायणी हस्पिटल एउटा छ, वीर अस्पतालको साथमा खुलेको नारायणी हस्पिटल, यो टिचिङ हस्पिटल हुनुपर्छ, किनभने यहाँ धेरै चाप छ र डेली कमसेकम 900 देखि 1100 सम्म जनताको चाप यहाँ डेलीको हुन्छ। अनि यसलाई टिचिङ हस्पिटल बनाउनु पर्छ। हाम्रो धेरै दिन सबै दलको प्रयास थियो, तर यो बजेटमा हामी हेर्न सकेन। किसानको लागि हाम्रो यहाँको चिनी मिल पहिलादेखि एउटा आम्दानीको स्रोत थियो, त्यो पनि हामी सोचेको थियो यो सरकारले हामीलाई केही दिन्छ भने, त्यो पनि आएन। रोजगारको सवालमा पनि हामीलाई केही पाएको छैन। त वीरगञ्जले यति त्याग दिएको छ, यति बलिदान दिएको छ, तर वीरगञ्जलाई अहिले हामी हेरेको केही पाएको छैन। तर अब प्रदेशसँग हामी कुरा गर्दाखेरि प्रदेशलाई जुन हिसाबले बजेट आउनुपर्ने, जुन हिसाबले अधिकार आउनुपर्ने निश्चित रूपमा पाएको छैन। त्यसैले जुन हाम्रो चाहना छ, चाहना हाम्रो धेरै छ, चाहना हुनुको कारण पनि छ, किनभने हामी जनआन्दोलनमा जेल गएर आएका छौँ, लडेका छौँ, मधेस आन्दोलन गरेका छौँ, अधिकारको लागि लडेका छौँ र हामीलाई केही पाइरहेको छैन भने निश्चित रूपमा हाम्रो त्यसमा असन्तुष्टि हुन्छ। र यसको लागि हामी प्रदेशसँग बार बार कुरा गरिरहेछौँ र प्रदेश सरकारले हामी हेरिरहेछौँ सबै कुरामा, जुन विधाको होइन बजेटको लागि पनि हामी कुरा गरे, तर केन्द्र सरकारले हामीसँग बजेट अहिले छैन। अहिले भर्खर तपाईँ हेर्नुहोला, अहिले यातायात कार्यालय, विभिन्न कार्यालयहरू अहिले आफ्नो मतलब आफ्नो क्षेत्र मातहतमा प्रदेशको आइरहेको छ।
माता
अब आएपछि, बजेट आएपछि मात्र उहाँहरूको मूल्याङ्कन गर्ने हो, यो प्रदेशले के गर्यो।
ठिक छ निजामुद्दिनजी, तपाईँले प्रदेशको सन्दर्भमा प्रश्न मैले गर्दाखेरि तपाईँले बढी दोष केन्द्रमा लाउनुभयो, सङ्घीय सरकारतर्फ लाउनुभयो, कम यहाँ दिनुभयो, अधिकार पाएन, पैसा पाएन, ठिक छ। तर जे जति तपाईँले अधिकार पाउनु भएको छ त्यही अधिकारलाई टेकेर तपाईँले कानुन बनाउन कसले रोकेको छ? कतिवटा कानुन बन्यो प्रदेशमा अहिले। दोस्रो, यहाँले आफ्नो प्रदेशको नाम राख्न तपाईँले कसले रोकेको छ? आफ्नो प्रदेशको राजधानी तोक्न तपाईँले कसले रोकेको छ? आफ्नो प्रदेशमा जनभावना अनुसारको भएकै बजेट अन्तर्गतमा कार्यक्रम ल्याउनको निम्ति कसले रोकेको छ? कि यो सब कार्यक्रमहरू, यो सब कामहरू पनि केन्द्रले गरिदिनु पर्ने?
निश्चित रूपमा जुन त
सबै कुरो दोष लाउने परिपाटीमै सीमित राखिदिने
होइन, दोष लगाउनुको कारण छ, म जुन कारण सहित भनेका छौँ र जुन प्रदेशमा गर्नुपर्ने, म पहिला पनि भने यो प्रदेश सरकारसँग 100% हामी सन्तुष्ट छैन।
होइन। मैले ठिक छ, अघिको भन्नुभयो, मैले जुन प्रश्न मैले अहिले राखेँ त्यसको जवाब दिनुहोस्। नाम राख्नेलाई कसले रोक्यो?
जुन हिसाबले हो निश्चित रूपमा केही कमी कमजोरीहरू छन्, त्यो म आफै भनिरहेछु।
राजधानी तोक्न कसले रोक्यो?
प्रदेश सरकारको पनि नयाँ नयाँ भएको कारणले अहिले जुन हिसाबले अगाडि बढ्नुपर्छ त्यो हिसाबले अलि बढेको छैन, विभिन्न काम गर्न बाँकी रहेको छ। अहिले भर्खर आफ्नो मातहतमा लिइरहेको छ, कानुनहरू बनाइरहेको छ, यसको लागि अलिकति टाइम चाहिन्छ, किनभने अनुभवको पनि कमी छ। दोस्रो अर्को तपाईँको माथिबाट रोकावट छ, कर्मचारीहरूको विभिन्न किसिमको यसमा केन्द्र सरकारको दबावको कारणले पनि यहाँ कर्मचारीहरू जुन हिसाबले सहयोग गर्नु पर्थ्यो त्यो हिसाबले भएको पनि छैन। विभिन्न कामको अहिले सब समस्या छ।
कर्मचारीले सहयोग गरेन त भनिदिनु भयो, तर फोरम र राजपाकै गठबन्धनका सांसदहरूको बिचमा, मन्त्रीहरूको बिचमै पनि मेलमिलाप छैन, सामञ्जस्यता छैन भनेर पटक पटक त्यही संसदमा कुरो उठिरहेको छ।
होइन, त्यो जुन कुरा म भनिरहेको छु निश्चित रूपमा कमी छ, 100% त्यो भएको छैन। नयाँ नयाँ भएकोले धेरै कुरा धेरैजनालाई जानकारीको पनि अभाव छ, त्यो कर्मचारीलाई पनि जानकारीको अभाव छ, नेताहरूलाई पनि जानकारीको अभाव छ। त्यो बिस्तारै भइरहेको छ। आफ्नो महातहतमा आएपछि कानुन बनाएर कसरी अगाडि बढ्ने त्यो सबै भइरहेको छ। तर मेरो मात्र भनाइ के हो भने जुन उद्देश्यको लागि यो सङ्घीयता स्थापित भएको छ त्यो पुरा भइरहेको छैन, त्यो पुरा हुनुपर्छ। किनभने हामीले आफ्नो सरकार जुन भन्छौँ त्यो शिक्षा आफ्नो हुनुपर्छ, स्वास्थ्य हुनुपर्छ, सबै क्षेत्रमा आफ्नो जनताको पहुँच हुनुपर्छ। त्यो हिसाबले अहिले पुगेको छैन, त्यो हुनुपर्छ। अर्को मलाई के शङ्का लागिरहेको छ भने हामी जनआन्दोलन गर्दाखेरि हामी जेल गए, जब जेलबाट हामी निस्किरहेका थिए त्यो बेला हामी भन्यौँ कि हाम्रो लडाइँ अहिले बाँकी छ। उहाँहरूले काङ्ग्रेस एमालेका साथीहरू के भन्नुहुन्छ, के लडाइँ बाँकी छ, अब यो देशमा त लोकतन्त्र बहाली भयो, अब त हामीलाई अधिकार पायो, अब के बाँकी रह्यो? हामीले भने होइन, हामीलाई सङ्घीयता अहिले चाहिन्छ भनेर। निश्चित रूपमा जुन माओवादीले 17,000 जनता शहादत गरायो, लडाइँ लड्यो यो सङ्घीयताको लागि। दुर्भाग्य छ यो काङ्ग्रेस, एमाले, माओवादी त्यो बेला तिनटै पार्टी एक भयो र यो अन्तिम संविधानमा सङ्घीयता उडायो तिनटा पार्टी मिलेर। त्यसैले अहिले पनि कहीँ कहीँ हामीलाई शङ्का छ, त्यो जुन हिसाबले सोच राखेको थियो यो सङ्घीयता नामको लागि लडाइँ गरियो, तर दिने बेलामा उहाँहरू दिनु भएन, फेरि मधेस विद्रोह भएपछि मात्र सङ्घीयता स्थापित भयो। मलाई लाग्छ कि कहीँ न कहीँ उहाँहरूको अहिले पनि यो केन्द्र शासित सत्ता चलाउने उहाँहरूको सोच छ। किनभने यदि उहाँहरूको प्रदेशलाई सम्पन्न बनाउने सोच भएको भए मलाई लाग्छ केही अप्ठ्यारो छैन। हामी अहिले तपाईँले कुरा गर्नुभयो स्थानीय निकायको, कति भद्रगोल भएको छ स्थानीय निकाय, यो किन भयो भद्रगोल? हामीले पहिला यो सङ्घीयतालाई मजबुत बनाउनु पर्थ्यो, व्यवस्थित गर्नु पर्थ्यो, त्यसपछि जिल्ला विकासलाई खारिज गर्नु पर्थ्यो अनि स्थानीय निकायलाई व्यवस्थित गर्नु पर्थ्यो। तर के गरियो, त्यो सङ्घीयता पचेन मलाई लाग्छ। त्यसैले उहाँहरू डाइरेक्ट स्थानीयलाई मतलब यति न बढावा दिनुभयो जसको कारण अहिले पुरै भदरगोलको छ। एकैपटक स्थानीयलाई पनि भदरगोल गराउनु भयो र प्रदेशलाई पनि अधिकारबाट वञ्चित गराइरहनु भएछ। यो त पुरा अन्यलको अवस्था केन्द्रले ल्यायो।
तपाईँले भन्न खोज्नुभएको जुन अहिले संविधानले जुन परिकल्पना गरेको छ, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, अहिले मात्र सङ्घीय सरकार र प्रदेश सरकार हुनुपर्थ्यो। यो दुईटाको सफलतापछि मात्र अब स्थानीय निकायमा जानु पर्थ्यो।
निश्चित र मेरो व्यक्तिगत मलाई लाग्छ यसरी गएको भए मलाई लाग्छ यति भदरगोल हुनेवाला अवस्था थिएन। अहिले गाउँमा कुरा गर्दाखेरि उहाँहरूलाई थाहा छैन, जो आउँछ म त नयाँ छु, मतलब यो अनुभवको धेरै कमी छ। अब सबै नयाँ भयो भने अब प्रदेश पनि नयाँ हुने, स्थानीय पनि नयाँ हुने, सिस्टम पनि नयाँ हुने। अब मालपोतमा हामी जान्छौँ त्यहाँ पनि जनता गाली दिन्छ। जुन कार्यालयमा जान्छौँ एउटा सिफारिसको लागि म आफै गएको थिएँ तपाईँको कृषि कार्यालयमा, उसले भन्छ कृषि कार्यालय त न प्रदेशको मातहत छ, केन्द्रले हामीसँग खारिज गरिदियो, अब कहाँ सिफारिस गर्ने? जनता अब हामी त बुझेका छौँ केही छैन, तर आम जनतालाई कसरी लाग्छ, कहाँ सिफारिस गर्ने जाने? यो एकदम पुरा भदरगोलको अवस्था बनाएको छ। त्यसैले अब यसलाई व्यवस्थित ढङ्गले अहिले पनि समय छ, समय कुनै एकदम धेरै बितेको छैन, बिस्तारै बिस्तारै यसलाई व्यवस्थित गरेर जानुपर्छ। तर मलाई लाग्छ के भने यदि नियत ठिक छ भने सबै समस्या समाधान हुन्छ। यसरी अनावश्यक हिसाबले प्रदेश सरकारमाथि यदि हस्तक्षेप केन्द्रले गर्दै रहन्छ भने निश्चित रूपमा यो धेरै विकराल रूप लिन्छ।
निजामुद्दिनजी, यहाँले भने जस्तै प्रदेशको सन्दर्भमा, प्रादेशिक सङ्घीयताको सन्दर्भमा सरकारको नियत अहिले पनि स्पष्ट छैन, शङ्का छ भन्न खोज्नु भएको छ।
एकदम 100% शङ्का छ,
दोस्रो, यहाँले जति जे अधिकार संविधानले दिएकै अधिकारमा पनि कटौती भइरहेको छ यहाँले भन्नु खोज्नुभएको कुरो ठिक छ।
एकदम निश्चित रूपमा।
अब अलिकति हामी अब स्थानीय निकायमा अलिकति हामी चर्चा गरौँ। स्थानीय निकायको निर्वाचित खास गरी प्रदेश नम्बर 2 मा सबभन्दा पछिल्लो चरणमा भयो, अन्य प्रदेशको तुलनामा एक वर्ष हुने लाग्यो। एक वर्षमै भ्रष्टाचारका अनियमितताका धेरै उदाहरणहरू चाहिँ नि आइसक्यो अगाडि। कतिपय चाहिँ नि अख्तियारमा पऱ्यो भनेदेखि कतिपय पनि तपाईँले पनि अहिले हेर्नुभयो, असारे बजेटको कुराहरू हेर्नुभयो कि यसैको लागि हामी स्थानीयलाई अधिकार सम्पन्न बनाउने भनेर लागेको थियौँ।
अहिले हाम्रो पोखरिया नगरपालिका छ एउटा, त्यसको प्रत्येक वाडामा पहिला पहिला वाडा एउटा गाउँ थियो र त्यो गाउँमा पहिला 30 लाख 40 लाखको बजेट थियो। अहिले वाडामा 1 करोडको बजेट गएको छ। अब हामीलाई थप कर किन बढाउनु पर्यो जब हामीसँग प्रशस्त बजेट छ, तर अहिले एकदम बढाइरहेको छ। अर्को कुरा, स्थानीयलाई अधिकार जुन हिसाबले दिएको छ उहाँहरूलाई कसैले भन्छ मसँग कर्मचारी छैन, अब कसरी बनाउने कसरी जाने थाहा भने, त्यसैले म भने पुरै भदरगोल छ नि। यदि प्रदेश सरकार पहिला जैसे जीविस थियो, प्रदेश सरकार भएको भए जीविस भएको भए त्यहाँबाट गाइड गरेर स्थानीयलाई व्यवस्थित गरेपछि मात्र यो सबै अधिकार दिएको भए बिचको जीविस हामी हटाएपछि मात्र यो सङ्घीयता सार्थक हुन्थ्यो। तर अहिले के भएको छ, जाथाभावी निश्चित रूपमा बढेको छ, उहाँहरूलाई बढी काम गर्नु छ, उहाँहरूलाई लाग्छ कि बढी कर लगायो, बढी पैसा ल्यायो, बढी काम गर्ने हेराउन सकिन्छ, तर जाथाभावी काम गर्न पनि त पाउँदैन नि।
जसरी तपाईँ भन्नुभयो धेरैजना भ्रष्टाचारमा पर्छ, अनुभव छैन। अब यो सालको पैसा अर्को सालमा खपाउनको लागि उहाँहरू पहिलादेखि सामान किनेर राख्नुभयो, कुनै कुनै कागजमा फर्जी भरेर पैसा बचाउनको लागि। उद्देश्य ठिक छ, यो पैसा फ्रिज नहोस् काम होस् भनेर चाहना हो, तर नियमले त मिल्दैन। त्यसैले यो अनुभवको पनि कमी छ, हतारको पनि अवस्था छ। र हतारमा उनीहरू जुन अहिले जुन हामी हेरिरहेका छौँ जुन स्थानीयमा भ्रष्टाचार, धेरैजनासँग म सोधेँ यो किन भयो, पैसा बचाउनको लागि हामी हतार हतारमा यसरी यसरी गरे र त्यो गोष्ठी अहिले गरिरहेको छ। जुन गोष्ठी विगत सालमा गर्ने पर्ने गोष्ठी उनीहरू यो सालमा गरिरहेको छ, किनभने उहाँहरूले पैसा बचाउनको लागि फ्रिज नहोस् भनेर सोच्नु भएको छ। त्यसैले यो हतारको निर्णय हो, मलाई लाग्छ हतारको कारणले अलिकति अप्ठ्यारो बढेको छ। यसलाई अब व्यवस्थित गर्नको लागि केन्द्र सरकारले प्रदेश सरकारलाई मजबुत गरेर स्थानीय सरकारलाई कन्ट्रोल गर्नुपर्छ।
यहाँले संविधान संशोधनको पनि चर्चा भइरहेकै बेलामा र यहाँले जुन कुरो राख्नुभयो, केन्द्रीय सरकार सङ्घीय सरकार भइ नै हाल्यो कि स्थानीय निकायलाई जुन भद्रगोल देखा परेको छ र अनियमितता देखा परेको छ, कि प्रदेश सरकारको माथित हुनुपर्छ जस्तो लाग्छ, केन्द्र सरकारको मातहत हुनुपर्छ जस्तो लाग्छ, या यस्तै स्वतन्त्र रहनुपर्छ जस्तो लाग्छ?
होइन, यसमा स्थानीय निकाय निश्चित रूपमा स्वतन्त्र छ, स्वतन्त्र हुनु पनि पर्छ, त्यसमा खास केही छैन, स्वायत्त हुनुपर्छ।
त्यो जुन स्वायत्त छ त्यो स्वायत्तै रहनु यस्तै अवस्था रहँदा ठिक हो कि यहाँको सानो
तर अहिले जुन एकबाहेक जुन गरेको छ नि, त्यो मलाई व्यक्तिगत मलाई लाग्छ एकबाहेक जुन गरियो त्यो गलत गरियो, जसको परिणाम हो यो जुन अहिले भदरगोल भयो।
यहाँलाई
अर्को अब यसलाई के गर्नुपर्छ भने प्रदेश सरकारलाई मजबुत बनाउनुपर्छ, बजेट बढी प्रदेश सरकारलाई दिएर स्थानीयलाई व्यवस्थित गर्नुपर्छ र स्थानीय निकाय यदि व्यवस्थित हुन्छ भने अब उसलाई बढी पैसा पायो। एकबाहेक उसँग कर्मचारी छैन, उसलाई उसँग रुम छैन, घर छैन, अब व्यवस्थित कार्यालय छैन, काम गर्ने ल्यापटप मसिन चलाउने मान्छे अहिले पनि छैन, अनि कसरी हुन्छ अहिलेको युगमा? त्यो अब पुरानो हिसाबले त चल्दैन, बजेट भए पछि व्यवस्थित सबै हुनुपर्छ, तर पहिला व्यवस्थित गर्नु पर्यो स्थानीय निकायलाई। व्यवस्थित भएपछि मात्र तत्कालको लागि केन्द्र सरकारकोले प्रदेश सरकारलाई मजबुत बनाएर त्यसको आफ्नो अफिस खडा गरेर अब जसरी उसको छुट्टै प्रदेश सरकारको अफिस हुनुपर्छ जिल्लामा र उसले सबै निगरानी गर्नु पर्यो, अनि भ्रष्टाचार कम हुन्छ। जबसम्म अब स्वायत्त उसले जथाभावी जे निर्णय गर्यो जुन हिसाबले गर्यो भने भद्रगोल त निश्चित रूपमा हुन्छ। त्यसैले केन्द्र सरकारले प्रदेश सरकारलाई बजेट दिनुपर्छ र यसलाई स्थानीय निकायलाई निगरानीको लागि प्रदेश सरकारले आफ्नो कार्यालय खोलेर अनुगमन गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, अनि मात्र गएर मलाई लाग्छ अब यसको निकास हो। भद्रगोल त भइसक्यो।
हजुर भद्रगोल भइसक्यो। यसलाई नियन्त्रण गर्नुको निम्ति यहाँले जुन उपायहरू बताउनु भयो त्यसमा अलिकता कार्यान्वयनमा जाँदा ठिक होला। सँगसँगै प्रदेश नम्बर 2 को एउटा मात्र महानगरपालिका वीरगञ्ज महानगरपालिका, जहाँ यहाँहरूको गठबन्धनले विजय पनि प्राप्त गरेको छ, के मूल्याङ्कन गर्नुभएको छ कामको महानगरपालिकाको? एक वर्ष झन्डै अब पुग्न थाल्यो
यो नगरपालिका चुनाव हुनुभन्दा पहिला विभिन्न पार्टीको उहाँ बोर्ड थियो र यो बोर्डहरूले के निर्णय गरेको थियो भने जुन वीरगञ्ज नगरपालिकामा वर्ल्ड ब्याङ्कको जुन लगानीमा जुन कामहरू भइरहेको थियो त्यसमा उसले आफ्नो पुँजी सबै लगायो, किनभने केही प्रतिशत त्यहाँ पैसा उनीहरूलाई उहाँ दिनु पर्थ्यो र दियो पनि, र नगरपालिका बजेटको हिसाबमा खाली भयो, त्यो काम गर्न सकेन नगरपालिकाले। अब नयाँ मेयर आएपछि उहाँले अब आफ्नो पालामा केही गरेर हेराउँ भनेर उहाँले अलिकति टाइट गर्नुभयो र गडबड कहाँ भयो भने उहाँले बजेट जुन ट्याक्सको जुन थप्नुभयो, हामी सुनेको हेरेको 1 करोड 80 लाखको 8 करोड, 1 करोड 80 लाखको 8 करोडसम्म पुगायो, त्यो एकदम झन महँगो पर्यो, जनतालाई मार भयो, त्यसको लागि विद्रोह भयो र अहिले पनि रेट घटेको छ। त ठिक छ, म पहिला भने हतारमा गरेको काम पस्ताइरहेको छ, फेरि घटाइरहेको छ, यो काम भइरहेको छ, अहिले त्रुटि भइरहेको छ, सच्याइरहेको छ। त्यसैले नगरपालिकाले जुन हिसाबले अगाडि बढ्नु पर्थ्यो त्यो हिसाबले अहिले बढेको छैन।
पर्थ्यो।
धेरै कुरामा अहिले भदरगोल भएको कारणले नगरपालिकामा पनि धेरै कुरामा सुधार गर्नुपर्छ, किनभने नगरपालिकाको दायरा पनि बढाएको छ। अब जुन गाउँ गाविसहरू अहिले नगरपालिकामा जोडेको छ उहाँहरूको लाई अहिले गएर तपाईँ ट्याक्स थपिदिनु जथाभावी विद्रोह हुन्छ, त्यो यो नगरपालिकामा कुनै किसिमले बस्न मान्दैन। तर बिस्तारै बिस्तारैले हामीले सेवा दिनुपर्छ जनतालाई, जनताको मन जितेर ट्याक्स लिनुहोस् न, केही छैन, जनताले ट्याक्स दिन तयार छ, तर सुविधा त पाउनु पर्यो जनताको। हामी पनि जनतासँग बसेका मान्छेहरू छौँ, हामी जनतासँग कुरा गर्दाखेरि जनताले ट्याक्स दिन तयार छ, त ट्याक्स केमा? ट्याक्स भनेको आम्दानीमा, जो कमाउँछ उसँग ट्याक्स लिनु। अब कसैको बुवा एउटा घर बनाइदिनु भएछ, कसैको बुवा एउटा जग्गा खरिद गर्नुभएको छ र त्यो बेरोजगार छ, उसँग केही आम्दानी छैन। अब कसैले आएर एक जथाभावी ट्याक्स बढाइदियो भने त्यो बेचारा कहाँबाट दिन्छ?
मूल्याङ्कन बढाइदिन
उसँग आम्दानीको स्रोत छैन, अब त्यो घर बेचेर त दिनु भएन। त्यसैले यदि आम्दानीको स्रोत छ भने ट्याक्स लिनुपर्छ, सुविधा दिनुपर्छ, तर जथाभावी लगाएर ट्याक्स जनतालाई मान्न सक्दैन, जनता यो स्वीकार्नै सक्दैन। त्यसैले जसको परिणाम हो वीरगञ्जमा आन्दोलन पनि भयो, सबै दलले विज्ञप्ति जारी गर्यो, प्रदर्शन गर्यो र उद्योग वाणिज्य सङ्घ आम जनता पनि रोडमा आयो र गएर बिचमा केही समस्याहरू समाधान भएको छ, तर त्यतिले पुग्दैन। अहिले पनि धेरै धेरै कुरा तपाईँको सुधारको आवश्यकता छ। मलाई लाग्छ केही दिनमा त्यो पनि सुधार हुनेछ।
अनि त्यसको विकासको काममा गति लिएको छ कि छैन वीरगञ्ज महानगरपालिकाले?
खास गरेर म पहिला भने जब यो मेयर चुनाव जितेर आएपछि उहाँसँग निश्चित रूपमा बजेट त्यहाँ थिएन, त्यो बजेटहरू सबै विगतको योजनामा गइसकेको थियो। उहाँले अब केन्द्र सरकारसँग पैसा ल्याउनु भएको छ, केही बजेट बढेको छ नगरपालिकाको, राजस्व पनि बढेको छ। अब त्यो हिसाबले अब काम हुनेवाला छ। जुन हिसाबले उहाँको प्लानिङ म हेरेको छु, यो घरियारो, यो तपाईँको पार्कको, शहीद पार्कको, तपाईँको रिङ रोडको धेरै कुराहरू अहिले उहाँको योजनामा छ। त्यसको लागि अब हामीले कमसेकम एक साल हेर्नुपर्छ, एक साल हेरेपछि मात्र मूल्याङ्कन गर्नुपर्छ। अब अहिले तत्कालको लागि जुन हिसाबले रोडको दुर्दशा छ यो वीरगञ्जको, तपाईँको सारा राजस्व यो वीरगञ्ज बाटो भएर जान्छ। मलाई दुर्भाग्य के लाग्छ भने जुन बाटो भएर कमसेकम जान्छ त्यहाँको त रोड बनाइदिने केन्द्र सरकारको काम हो नि, मात्र ट्याक्स लिने, ट्याक्स लिएर त हुँदैन नि। त्यहाँको प्रदूषण त्यहाँको जनताले भोग्ने, त्यहाँको रोड टुटेको त्यहाँको जनताले भोग्ने, अनि सारा ट्याक्स केन्द्रले तानेर लग्ने भने त्यहाँको विकास कसरी हुन्छ? त्यसैले हाम्रो के भनाइ हो भने यसमा वीरगञ्जलाई खास गरेर नारा दिएर केही हुनेवाला छैन, किनभने भर्खर तपाईँको प्रचण्डजी पनि आएर यहाँ भाषण दिएर जानुभएको छ, केपी ओलीजी पनि भाषण दिएर जानुभएछ, भाषणमा कुनै कमी छैन।
भाषण
मधेसको लागि त उहाँ म यतिसम्म सुने कि उपेन्द्रजी भाषण त उहाँहरू पनि दिनुभएको छ, तर म के भने यो मधेसको यो विद्रोह हुनु, जुन नाकाबन्दी हुनुभन्दा पहिला एउटा सभा थियो रौतहटमा, प्रचण्डजीले उपेन्द्रजीलाई ठोकेर भन्नुभयो कि उपेन्द्रजी अब तपाईँ मधेसलाई छोड्न सक्नुहुन्छ हुनुहुन्छ, तर म छोड्दैन, मधेसको लागि म लडेर तपाईँको अधिकार दिलाउँछु मधेसी जनताको।
अनि उपेन्द्रजी र राजेन्द्र महतोजीले पनि त भाषण दिनुभएको थियो नि जाँदा जाँदा।
तर के नाकाबन्दीसम्म गर्नु पर्यो, हामीले गोली पनि खानु पर्यो। त्यसैले यो भाषणले अब हुँदैन, त्यो गर्ने व्यवहार हेर्नुपर्छ र उहाँहरूले त्यसो गर्यो भने हामीलाई पनि उहाँको कामलाई हामी पनि सराहना गर्छौँ। जुन सही कुरो छ त्यो त हामी राख्छौँ नै।
अन्त्यमा यहाँलाई के लाग्छ, प्रदेश नम्बर 2 को राजधानी कहाँ हुन्छ वा या पार्टीको केही छलफल चलाइसकेको छैन?
निश्चित रूपमा पार्टीमा यसको विशेष कुनै छलफल चलेको छैन, तर प्रदेशको राजधानी निश्चित रूपमा हाम्रो के भनाइ हो भने हामी यो मधेस एक प्रदेश हामी पहिला हाम्रो माग थियो र विगतमा जुन सरकारले आयोग बनायो, समिति बनायो, त्यसको रिपोर्टमा के आयो भने मधेस दुई प्रदेश हुन्छ। र हाम्रो भनाइ के छ भने यो जब दुई प्रदेशको उहाँहरूले संरचना ल्याउनु भएको छ त्यसको सेन्टर भनेको वीरगञ्ज हो र वीरगञ्ज आर्थिक राजधानी पनि हो। त्यसैले वीरगञ्जलाई राजधानी बनाउनु पर्छ भनेर यो हाम्रो दुई प्रदेशको, किनभने हाम्रो यो 8 जिल्लालाई मात्र हामी प्रदेश मानेको होइन, हाम्रो भनाइ हो मधेस एक प्रदेश हुनुपर्छ, तर उहाँले मान्नु भएन। सबैको समिति उहाँहरूको रिपोर्ट नै आयो, काङ्ग्रेस एमाले माओवादीले बनाएको समितिको रिपोर्ट हो कि मधेस दुई प्रदेश हुनुपर्छ र त्यो अनुसार वीरगञ्ज तपाईँको बिचमा पर्छ र त्यसकारण पनि आर्थिक राजधानीको कारण पनि र व्यवस्थाको कारणले पनि तपाईँको हर हिसाबले वीरगञ्ज उपयुक्त हुन्छ र वीरगञ्ज राजधानी बन्नुपर्छ र जुन हाम्रो माग छ मधेस स्वायत्त प्रदेश त्यो पुरा हुनुपर्छ भनेर हाम्रो त्यो लडाइँ हो।
भविष्यलाई हेर्दै, मैले वर्तमानलाई मात्र होइन कि
कुनै अब योलाई यो गाउँलाई राजधानी बनाउनु हाम्रो माग होइन, हाम्रो ठोस माग हो मधेस स्वायत्त प्रदेश हुनुपर्छ।
निजामुद्दिनजी यहाँले आफ्नो एकदमै महत्त्वपूर्ण अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
तपाईँलाई पनि धन्यवाद छ। म तपाईँको एफएम यो टिभीबाट म के चाहन्छु भने कमसेकम यो मेसेज जाओस् सरकारलाई, जुन अहिले भदरगोलको अवस्था सृजना भएको छ त्यसलाई सुधार गर्नुको लागि प्रदेश सरकारलाई, आफ्नो देशको प्रदेश सरकार हो, कुनै गैर देशको प्रदेश सरकार होइन, त्यस्तो व्यवहार गरेर यहाँको जनता हाम्रो जनता हो भनेर व्यवहार गरेर, यो देशको नागरिक सबै नेपाली हो भनेर व्यवहार गरेर यदि सरकारले गयो भने निश्चित रूपमा यो सबै समस्या समाधान हुन्छ। यही तपाईँको टिभीबाट म अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
माउन्टेन टेलिभिजनको प्रादेशिक प्रसारण केन्द्र प्रदेश नम्बर 2 को वीरगञ्ज स्टुडियोमा अहिले हामी हाम्रो प्रदेश कार्यक्रममा कुराकानी गऱ्यौँ राजपा नेपालका सहमहासचिव निजामुद्दिन समानीसँग। समसामयिक राजनीति विषयमा उहाँसँगको कुरा आजलाई यति नै। वीरगञ्ज स्टुडियोबाट म महेश दास सहित हाम्रो टिम बिदा हुन चाहन्छु। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन।